अब हजुरहरूको लागि खेत खाली राख्न हुन्न भनेर मैले भिडियो बनाउने क्रममा हजुरहरूको लागि फेरि मैले सूर्यमुखीको खेतीको बारेमा मैले हल्का देखाउन चाहेँ। ल हेर्नुहोस्, जस्तै हामीले खेत खाली राख्न हुन्न भनेर धान खेती गरियो, त्यसपछि तोरी र अहिले सूर्यमुखी। हामीले यो बेलामा मकै र कसै कसैले सूर्यमुखी पनि लगाइएको छ। त्यो भएर हामीले खेत खाली राख्नु हुँदैन, त्यसमा केही न केही खेतीहरू उत्पादन गरेको हुनुपर्छ। तरकारी अथवा सूर्यमुखी खेती जे पनि गरेको हुनुपर्छ, खेत खाली राखेको हुँदैन, हुनु हुँदैन, हामीले केही गरेको हुनुपर्छ भनेर देखाउने क्रममा हजुरहरूलाई मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। मैले पहिला हजुरलाई मकै खेती देखाएर पनि अहिले सूर्यमुखी पनि कसरी गर्ने भनेर मैले हजुरलाई देखाउन चाहेको। हामीले केही गरेको हुनुपर्छ, गर्नुपर्छ र लाग्नुपर्छ भनेर त्यस्तै तिनवटा खेती गरियो, धान खेती अथवा त्यसपछि तोरी अथवा फेरि सूर्यमुखी या।